Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई फेरि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। अहिले चाहिँ अब 2023 को ट्याक्स रिफन्डको बारेमा कुरा गर्न गइरहेको छु। मोबाइलबाट नै हामीले ट्याक्स रिफन्ड कसरी गर्न सकिन्छ, जो नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। जो कोरियामा आउँदाखेरि कस्तो व्यक्तिले चाहिँ ट्याक्स पाउँछ, कस्तो व्यक्तिले चाहिँ ट्याक्स पाउँदैन भन्ने विषयमा पनि हुनेछ। विशेष गरेर यो चाहिँ मोबाइलबाट हाम्रो रुममै बसेर घरमै बसेर ट्याक्स रिफन्ड चाहिँ कसरी गर्ने भन्ने एउटा छोटो भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो अनि कोरियामा बसोबास गर्दै गर्दै एउटा विशेष जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई ट्याक्स रिफन्डको बारेमा एउटा विशेष भिडियो बनाउने छु। ट्याक्स रिफन्ड चाहिँ कसरी गर्ने, कुन बेला गर्न सकिन्छ अनि कस्तो व्यक्तिले चाहिँ ट्याक्स रिफन्ड गर्न सकिन्छ भन्ने विषयमा एउटा छोटो भिडियो हुनेछ। यदि तपाईँ चाहिँ पहिलोचोटि ट्याक्स रिफन्डको लागि फर्म भर्दै हुनुहुन्छ भने सबैभन्दा पहिलोचोटि फर्म भर्ने साथीहरूले चाहिँ कम्पनीबाट एउटा कागज चाहिँ फर्म एउटा फिलअप गरेर लानुपर्ने हुन्छ। त्यो कागजमा चाहिँ तपाईँ कहिले आएको, कहिलेदेखि यो कम्पनीमा काम गरेको र कम्पनीको छापसहित त्यो कागजमा त्यो डकुमेन्टमा हुनुपर्नेछ। त्यो लगेर जानु भएर अनि त्यहाँ ट्याक्स अफिसमा चाहिँ एउटा फर्म हुन्छ, अर्को पनि त्यो एउटा फर्म हुन्छ। त्यो फर्म चाहिँ फिलअप गर्नुहोला सजिलोसँग। त्यो गएर अनि सबै कागज डकुमेन्टहरू सहित कार्डसहित लगेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यदि यस्तो यो फर्म भरेन भने चाहिँ पहिलोचोटि फर्म भर्ने साथीहरूको लागि चाहिँ यो ट्याक्स रिफन्ड हुँदैन। यो कागज चाहिँ आफ्नो हाम्रो सेमुसोमा गएर, जस्तै अब आफ्नो नजिकको कर कार्यालयमा गएर बुझाउनु पर्ने हुन्छ। र जुन यो कागज चाहिँ जुन पहिलोचोटि एप्लाई गर्ने बेला मात्रै चाहिन्छ, नेक्स्ट टाइमबाट चाहिँ हामीले त्यो चाहिँदैन। अनलाइनबाट जुन मैले अहिले गर्दैछु त्यस्तै टाइपले चाहिँ सजिलै हामीले अनलाइनबाट एप्लाई गर्न सकिन्छ। विशेष गरेर कोरियामा प्रवेश गर्ने बेलामा 36 वर्ष नकटेको व्यक्तिहरूले चाहिँ पहिलो कार्यकालको सम्पूर्ण ट्याक्स चाहिँ हामीले रिफन्ड गर्न सकिन्छ। जस्तै अब 36 वर्ष नकटेको व्यक्ति हुनु पर्यो अनि जम्मा हामीले पाउने भनेको 5 वर्षको मात्रै ट्याक्स रिफन्ड गर्न सकिन्छ, जस्तै पहिलो कार्यकालको मात्रै। अनि हामीले कस्तो व्यक्तिले पाइन्छ भन्दा जो व्यक्तिले चाहिँ प्रत्येक वर्ष चाहिँ यनमाल सङसाङ गरेको हुनु पर्यो, सुदुक चाहिँ तिरेको हुनु पर्यो। यदि तिरेको छैन भने हामीले ट्याक्स पाउँछ भनेर फेरि रिफन्ड नगर्नु होला। एकजना साथीको चाहिँ एउटा के थियो भन्दा उसले चाहिँ अरू साथीहरूको पनि ट्याक्स रिफन्ड भएर भनेर उसले ट्याक्स एप्लाई गरेछ होइन। एप्लाई गर्दाखेरि उल्टो तिर्नुपर्ने भएर चाहिँ उसलाई म्यासेज आएको थियो, चिठी आएको थियो। त्यस्तो नगर्नु होला, किनभने ट्याक्स नै तिरेको छैन भने पाउने आशा नगर्नु होला। अनि जुन हामी इपिएसमा आउने साथीहरूको चाहिँ पहिलो कार्यकालको लागि मात्रै पाउने हो ट्याक्स रिफन्ड, त्योभन्दा पछिको ट्याक्स पाउँदैन, त्यो चाहिँ ध्यान दिनु होला। अनि विशेष गरेर यो ट्याक्स रिफन्ड गर्ने बेलामा 2023 को अब सातौँ महिनामा खुल्छ भने प्रायःसो सातौँ महिनाबाट नै हाम्रो ट्याक्स रिफन्ड गर्ने काम चाहिँ सुरु हुन सकिन्छ। पहिलो वर्षको जस्तै अब 2023 को सुरुकै महिनाबाट, जस्तै जनवरी फेब्रुअरीबाटै अघिल्लो वर्षको हुँदैन, जुन 6-7 महिनापछि चाहिँ हामीले ट्याक्स रिफन्ड गर्न सकिन्छ। जम्मा अघि नै भनिसकेँ, टोटल कोरियामा आउँदाखेरि चाहिँ कोरियामा आएको चाहिँ 5 वर्षसम्मको चाहिँ हामीले ट्याक्स रिफन्ड गर्न सकिन्छ, उमेर जतिसुकै भए पनि। उमेरको हदबन्दी भनेको अहिले अघि नै भने यहाँ कोरियामा प्रवेश गर्दाखेरि 36 वर्ष ननागेको साथीहरूले चाहिँ जोसुकैले नि 5 वर्षको चाहिँ ट्याक्स रिफन्ड गर्न सकिन्छ। यसरी ट्याक्स रिफन्ड कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई मोबाइलबाट नै एकदमै सजिलो उपायबाट म तपाईँहरूलाई देखाउँछु। अब अहिले 2023 को चाहिँ ट्याक्सहरू भटाभट दिन थालेको छ। यदि तपाईँहरू पनि ट्याक्स रिफन्ड गर्ने तर्खरमा हुनुहुन्छ भने आजै एप्लाई गर्नुहोला अनि तपाईँको ट्याक्स पाउन सकिन्छ। अब चाहिँ म तपाईँहरूलाई मोबाइलबाट होम ट्याक्सको एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट म तपाईँहरूलाई डिटेल देखाउँछु। यो बेलामा चाहिँ तपाईँको होम ट्याक्सको आइडी चाहिँ हुनुपर्छ। होम ट्याक्सको आइडी बनाउनु होला। होम ट्याक्सको आइडी कसरी बनाउने भन्ने भिडियो पनि मैले बनाएको छु, हेर्नु होला, त्यहाँ माथि गएर हेर्न सक्नुहुनेछ। अब चाहिँ म मोबाइलबाट नै कसरी गर्ने भनेर देखाउँदैछु, हेर्दै गर्नुहोला। म तपाईँहरूलाई चाहिँ होम ट्याक्सको चाहिँ एप्स कसरी डाउनलोड गरेर अनि सुरुबाट नै हाम्रो ट्याक्स रिफन्डको बारेमा म तपाईहरुलाई सरर देखाउन चाहन्छु। सबैभन्दा पहिला एप स्टोरमा जानुहोला अथवा एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरमा गएर चाहिँ हामीले होम ट्याक्स भनेर सर्च गर्नुहोला। होम ट्याक्स भनेर एउटा सर्च गर्नुहोला। यो होम ट्याक्स भनेको चाहिँ यो हो, कुक्सेसाङ होम ट्याक्सु भनेको छ यहाँ, त्यहाँ हेर्नुहोला। यहाँ यसरी डाउनलोड गर्नुहोला। यसरी डाउनलोड भइसकेपछि हामीले ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ यहाँ फकिन गर्नुहोस्। यसपछि एलो पनि गर्नुहोला। थुङ्गिहागीमा क्लिक गर्नुहोस्। थुङ्गिहागीमा क्लिक गरेपछि चाहिँ हाम्रो यो आइफोनमा चाहिँ सबैभन्दा पहिला त्यो नम्बर माग्दो रहेछ, कोड नम्बर। त्यही भएर मेसेजको लागि, त्यही भएर म मेरो मोबाइल नम्बर हान्छु। गरेपछि सेन्ड एथेन्टिकेसन कोड भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यो गरेपछि चाहिँ हाम्रो एसएमएस आउँछ हाम्रो नम्बरमा। त्यो नम्बर चाहिँ, त्यो कोड चाहिँ यहाँ हाल्नुहोला। त्यसपछि एथेन्टिकेसन गर्ने, ओके गर्ने। ओके गरेपछि अब हामी सिजाक हुँदैछ। अब हामी त्यसपछि लगइन बटनमा क्लिक गर्नुहोला। लगइनमा गएपछि हाम्रो आइडी हान्नुहोस्, यहाँ हेर्नुहोला। अनि फिमेल बन्न हानिसकेपछि चाहिँ हामी लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब हामी ट्याक्स रिफन्डको लागि चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा हामी लगइन गरिसकेपछि चाहिँ यहाँ हेर्नुहोला, म तपाईहरुलाई सबै देखाउँछु। छन्जे मेनु भन्ने एउटा 3 डट छ यहाँ त माथि टपमा, छन्जे मेनुमा क्लिक गर्नुहोला। छन्जे मेनुमा क्लिक गरिसकेपछि हामी यतापट्टि बिचमा रातो छ खिचुन मेनु फोगी भन्नेमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ सिङ्गो नाम्बो भन्नेमा क्लिक गर्नुहोस्। सिङ्गो नाम्बोमा क्लिक गरिसकेपछि चाहिँ हामी छोङ्गाप सोदोक्चे भन्नेमा क्लिक गर्नुहोला। छोङ्गाप सोदोक्चेमा क्लिक गरिसकेपछि लास्टमा अलि तल तल स्क्रोल गर्दै जानुहोला। तल तल जाने, तल गएपछि चाहिँ हेर्नुहोला छुङ्गप सुदुक्चे खुल्लो सुदुक सिङ्गो भन्ने छ यहाँ एउटा हो। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो देखाउँछ। यसलाई चाहिँ अब हामी खासै केही छैन, यसो नहेरौँ, यसमा थक्की गर्दा नै हुन्छ। त्यसपछि चाहिँ हामीले हाम्रो ट्याक्स आउँछ कि आउँदैन भनेर हामीले फेरि यहीँबाट पनि चेक गर्न सकिन्छ। जस्तै मैले यहाँ 2023 को चाहिँ अहिले निकाल्न मिल्छ, त्यही भएर मैले यो 2023 को तपाईँहरूलाई देखाउन खोजिरहेको छु। 2023 अलरेडी देखाइरहेको छ। जस्तै 2023 भन्दा मुनि अरू कुनै वर्षको निकाल्न चाहनुहुन्छ भने जस्तै यहाँ हेर्नुहोला, यहाँ क्लिक गर्नुहोस्। 2021 मा गएर छोइ गर्नुहोला। छोइ गऱ्यो भने यो निकाल्न मिल्ने भनेर देखाएको छ। यसो गरेपछि चाहिँ यहाँ भनेको छ थाउ मिदुङ भथम नुल्ल जुसेयो भन्यो भने चाहिँ हाम्रो यो ट्याक्स अफिसको नम्बर देखायो भने चाहिँ हामीले यो ट्याक्स आउँछ भनेर बुझ्नु पर्यो होइन। जस्तै म नआउनेवालाको पनि देखाउँछु। जस्तै म 2019 को क्लिक गरेँ, छोइ गऱ्यो भने चाहिँ यसको चाहिँ आउँदैन, किनभने यसले थाउम बटममा चाहिँ इदुङ आसेयो भनेर चाहिँ देखाएन, त्यही भएर यसको आउँदैन। कसको चाहिँ आउँछ कस्तो चाहिँ आउँदैन भनेर हामीले यसरी पनि फकिन गर्न सकिन्छ। त्यही भएर म चाहिँ अब 22 को फकिन गरौँ है त, एकचोटि 22 को फकिन गरेँ, यस्तो गरेँ, यो चाहिँ हामीले गर्न मिल्छ, निकाल्न मिल्छ भनेको छ। म चाहिँ तपाईँहरूलाई 2023 को एकचोटि, अब चाहिँ अहिले सबैजनाको 2023 को चाहिँ ट्याक्स आइसकेको छ, त्यसको चेक गरौँ। अब छोइ गरेर हेऱ्यो भने यसमा चाहिँ हुन्छ भनेको छ। अब हामी सुरु गरौँ। थाउ मिदोङ भनेर क्लिक गर्नुहोला। थाउ मिदोङमा हाकिसेम के अरे इदोङ हासिकेसुम्निदा भनेको छ, हासिकेसुम्का भनेको छ। फकिन गरौँ, ठिकै छ, हामी नेक्स्ट गरौँ। त्यसपछि चाहिँ हाम्रो नामहरू डिटेल यताउता यहाँ सबै आइरहेको हुन्छ। युगिन भनेर अलरेडी यहीँ छ। अब थाउम इदोङ भन्नेमा क्लिक गर्नु होला। त्यसपछि पनि थाउम इदोङमा पनि फेरि 확인 गर्नु होला। 확인 गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ अलिकति ध्यान दिनुपर्ने कुराहरू छ। यहाँ देखाएको छ 1 देखि 4वटा स्टेपसम्म हामीले पुरा गर्नुपर्ने हुन्छ। यहाँ खिबुनसाङ भनेको छ, खिबुनसाङ 1번, 2번, 3번, 4번 गरेर 4वटासम्म गर्न सकिन्छ। यहाँ हाम्रो आइडी नम्बर देखाएको छ। त्यसपछि हाम्रो छोइ गर्नुहोला, यतापट्टि छुमिन दोङरुक भनको यतापट्टि छोइ गर्नुहोला। छोइ गरेपछि सिङ्गो इम्डेक खासी केसुम्निका भनेको छ, त्यसमा 확인 गर्नुहोला। 확인 गरिसकेपछि अलिकति तल जानुहोस्, तल तल जानुहोला। तल हाम्रो यहाँ एड्रेस देखाएको छ। त्यसपछि हाम्रो वेगुकिन भन्नेमा क्लिक गर्नुहोला। यतापट्टि नेगुकिनमा क्लिक भएको छ, यता वेगुकिनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो त्यसपछि अलि तल आएपछि यहाँ सन्तेक भनेको छ, हेतेफोनमा हेतेछन भन्नेमा त्यसमा सन्तेकमा चाहिँ क्लिक गरेपछि हाम्रो 010 क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि चाहिँ यहाँ मुनि एउटा छ छजङहु थाउम भनेको छ, छजङहु थाउम भनेको छ, त्यसमा ठिक छ, छजङहु थाउम गर्यो। हासिकेसुम्निदा भनेको छ, 확인 गर्नुहोला। त्यो गरिसकेपछि चाहिँ हामी खुल्लो सुदुक सिङ्गो स सुसङमा गएको छ, हामी त्यहाँ आइपुगेको छ। त्यसपछि चाहिँ यो 21 नम्बरमा देखाएको छ, 21 नम्बरमा 21 नम्बर चाहिँ छुङ खुप्य भनेको छ। छुङ खुप्य भनेको चाहिँ हाम्रो यो 2023 सालभरिको स्यालेरी हो। त्यसपछि चाहिँ हामी त्यो हामीले यो चाहिँ हामीले कण्ठ गरेर राख्नु होला अथवा कतै टिपेर राख्नु होला। यो यसो गरेर कपी गऱ्यो भने सायद कपी हुँदैन होला, त्यही भएर हामीले कतै टिपेर राख्नु होला अथवा जे गरे नि भयो, फोटो खिचेर अथवा जे गरे नि हुन्छ। म चाहिँ फोटो नै खिचेर राखिदिन्छु। यसो गरेँ अनि त्यहाँबाट चाहिँ त्यसपछि मुनि हामी यहाँ भनेको छ सेक खम्यन भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ खेसन हागीमा क्लिक गर्नुहोला। खेसनगीमा क्लिक गरिसकेपछि यसो आउँछ, यसमा 확인 गर्नुहोला। हो, यसमा चाहिँ अब हामी ट्याक्स कति पर्सेन्टमा राख्ने, अहिले 2023 को चाहिँ हामी म्याक्सिमममा राख्दा पनि फरक पर्दैन, 90मा राखौँ। सुसाङमा क्लिक गर्नुहोला। सुजाङ भनेको ठाउँमा चाहिँ अघि हामीले टिपेर राखेको हाम्रो कति त्यो वर्षको 2023 को स्यालेरी त्यो चाहिँ टाइपिङ गर्नुहोला। म यहाँ टाइपिङ गर्दैछु। त्यसो गरेपछि त्यहाँबाट खेसानमा क्लिक गर्नुहोला। खेसानमा क्लिक गरेपछि त्यहाँबाट छक्योङ भन्नेमा क्लिक गर्नुहोला। छक्योङमा क्लिक गरिसकेपछि अब हामी तल तल जाने, तल तल जाने, तल गएपछि चाहिँ हामी ह्यङ्गुम फत्की खेजा भनेको छ यहाँ, यसमा क्लिक गर्नुभयो भने यसरी हाम्रो खेजा चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ मेरो चाहिँ अलरेडी पहिला नै हालेको भएर खेजा बन्न भने यहाँ खिय बुन्याङ छ। अनि त्यसपछि मुनि अर्को छ के खेजा बन्न भनेको छ। खेजा बन्नु हाम्रो एकाउन्ट नम्बर, त्यो एकाउन्ट नम्बर चाहिँ मेरो पहिल्यै हालिरहेको भएर पहिला नै हामीले ट्याक्स निकालेको भएर त्यो देखाएको हुन्छ। यदि तपाईँहरूको त्यस्तो हो भने, जस्तै नयाँ हुनुहुन्छ भने यसरी त्यसमा सन्तेक भन्ने आउँछ। सन्तेक भन्नेमा क्लिक गरिसकेपछि तपाईँहरूको कुन ब्याङ्क हो यसरी चुज गर्न सकिन्छ। यसरी चुज गर्नु भइसकेपछि चाहिँ अब तपाईँहरूको जुन छ त्यसैमा टिक गर्नु होला। मेरो चाहिँ अलरेडी चुज भएको छ। अनि त्यसपछि यहाँ खेजा बन्नु भनेको छ। खेजा बन्नुमा चाहिँ तपाईँहरूले एकदमै करेक्ट राख्नु होला। जस्तै अब मिस्टेक गऱ्यो भने तपाईँहरूको त्यो ट्याक्स नआउन नि सक्छ, रिफन्ड नहुन नि सक्छ। त्यही भएर एकदमै 확인 गरेर एकदम दुई तिनचोटि चेक गरेर मात्रै अनि त्यहाँबाट चाहिँ हामी सिङ्गोसा छक्सङ वाल्यो भनेर त्यसमा छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब यस्तो हसिके सुम्निका भनेको छ, यस ओके गर्ने, 확인 गर्ने। 확인 गरेपछि अनि तपाईको कति पैसा आउनेछ भनेर यहाँ देखाएको हुन्छ। यसरी 확인 गर्यो। अब 확인 confirm गर्दै गएपछि चाहिँ त्यहाँबाट तल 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 आएपछि चाहिँ एउटा यहाँ हुन्छ, यहाँ सन्तेक भन्ने चाहिँ EU एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ हामीले कारण एउटा। जस्तै यसमा चाहिँ क्लिक गर्नुभयो भने हाम्रो सानो तथा मझौलो उद्योग कम्पनीहरूको चाहिँ तल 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 जानु होला। सन्तेक तल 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 चाहिँ यहाँ 30 नम्बर लेखेको छ, अरू केही पनि नलेख्नु नहेर्नु होला तपाईँहरू। यहाँ एउटा लास्टमा छ, अलि तल जानुभयो भने यहाँ सबै देखाउँछ। यो सबै जुन चुज गरे पनि हुन्छ भन्छ, तर कतिपयले चाहिँ त्यस्तो गर्दाखेरि नआउने रहेछ पैसा। त्यही भएर म चाहिँ तपाईँहरूलाई सबै हामी चाहिँ खास सानो तथा मझौला उद्योग कम्पनीहरूको लागि चाहिँ यो खाम्यनमा सुदुक चाहिँ खाम्यन भन्ने सुदुक चाहिँ सुदुक पप भनेको छ। यसको चाहिँ सानो तथा मझौलो उद्योगको चाहिँ यो कारण यो चाहिँ यो लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ तपाईँ यसमा क्लिक गर्नुहोला। त्यसपछि अब हामीले चाहिँ तल तल जाउँ, तल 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 जानुभयो भने त्यहाँबाट अब हामीले पाउने भनेको यो यति पाउने हो भनेर देखाएको छ। यहाँ हेर्नुहोला, हामीले जम्मा पाउने चाहिँ यो हो, तर देखाउन चाहिँ यो देखाए पनि भोलि पर्सि योभन्दा तल माथि केही तल माथि भएर आउन सक्छ यो पैसा चाहिँ। यसरी यसो गरेपछि चाहिँ सिङ्गोसा छक्सङ वाल्यो भनेर क्लिक गर्नुहोला। अब हामी 3 नम्बर पुग्यो, अब करिब करिब अन्तिममा आइपुगिसक्यो। सिङ्गोसा छक्सङ वाल्यो भन्नेमा क्लिक गरिसकेपछि चाहिँ छक्सङ इदोङ हाम्निदा भनेर छ है, हुन्छ भने 확인 गर्नुहोला। त्यसपछि चाहिँ यहाँ हेर्नुहोला छुङ्गप सोदुक चाहिँ भनेको छ। यहाँ छुङ्गप सोदुक चाहिँ भनेको चाहिँ यहाँ माइनसमा देखाएको छ। जुन हामीले यो माइनसमा देखाएको जति चाहिँ हामीले जुन हामीले पछि पाउने लगभग यति नै नभए पनि यसको हाराहारीमा पाउँछ। यसरी हामीले जस्तै यति हो। अब चाहिँ यति गरिसकेपछि चाहिँ लास्टमा हामी सिङ्गोसा छेछुल भन्नेको छ एउटा, सिङ्गोसा छेछुल भन्नेमा क्लिक गर्नु होला। त्यसमा सिङ्गोसा छेछुलमा क्लिक गरिसकेपछि चाहिँ 확인 गर्नु होला। 확인 गरिसकेपछि चाहिँ अब कस्तो आउँछ भन्दाखेरि यो चाहिँ यहाँ भनेको छ कुक्से होमटेक्सरु वे खत्तुन छप्सु ध्यासुम्निदा भनेर लेखाएको छ। छप्सु ध्यासुम्निदा भनेर देखाएको छ। छप्सु ध्यासुम्निदामा यसो तल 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 सार्नु भएपछि चाहिँ अलि तल तल यो अहिले नै भनिहालेँ, यो माइनसमा देखाएको चाहिँ हामीले पाउने रकम हो, हामीले पाउने चाहिँ यति नै हो। अनि लास्टमा एउटा छिक्च फकिन हायासुम्निदा भनेर चाहिँ यसमा एउटा टिक बटन लाउनु पर्ने हुन्छ, चेक बटन लाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ चेक बटन लाउनु होला। चेक बटन लगाएपछि चाहिँ सिङ्गो न्याक इदोङ भन्ने छ तल मुनि लास्टमा ब्लू कलरमा, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यस्तो यस्तो सबै डिटेल हाम्रो सबै डिटेलहरू देखाइरहेको हुन्छ, गर्नुहोस्। त्यसपछि छोइहागीमा यस्तो खुलेपछि चाहिँ छोइहागीमा क्लिक गर्नु होला। छोइहागीमा क्लिक गरेपछि वेल्लो देसुम्निदा भनेको छ। अब चाहिँ तल जानु होला। तल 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 जानु भएपछि चाहिँ यस्तो टाइपको देखाउँछ। लगभग हाम्रो सबै कम्प्लिट भइसक्यो। अघि मैले भनेको थिएँ चारवटा फेजहरू चाहिँ बटमहरू चाहिँ कम्प्लिट भइसक्नुपर्छ, त्यही भएर यस्तो भनेको छ। अब चाहिँ हामीले लास्टमा एउटा त्यो हामीले ट्याक्स कन्फर्म गरेको चाहिँ एप्लाई गरेको चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ अथवा हेर्न चाहनुहुन्छ भने छप्सुचुङ फोगी भन्नेमा यहाँ छ। छप्सुचुङ भन्ने ठाउँमा छप्सुचुङ फोगीमा क्लिक गर्नुहोला। छप्सुचुङ फोगीमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो एप्लाई भयो भनेर चाहिँ यसरी सर्लक्क देखाउँछ। होम ट्याक्सबाट एउटा सर्टिफाई एउटा छप्सुचुङ नै आउँछ। यसरी हामीले पाउने भनेको चाहिँ यहाँ माइनसमा देखाएको छ, अघिदेखि मैले भनिरहेको छु। यसरी माइनसमा देखाएको जति छ त्यो चाहिँ ठ्याक्कै यति नै नभए पनि लगभग यही रेन्जमा चाहिँ हामीलाई पाउँछ भनेर चाहिँ उनीहरूले हामीले 90%को गर्दाखेरि चाहिँ यो रेन्जमा देखाएको छ भने भोलि पर्सि ट्याक्स रिफन्ड गर्ने बेलामा त्योभन्दा कममा अथवा बढीमा त हुँदैन, तर त्योभन्दा कममा चाहिँ उनीहरूले पठाउन सकिन्छ। जस्तै अब यो गरिसकेपछि चाहिँ अब हामीले यसलाई स्क्रिनसट पनि गरेर राख्न सकिन्छ। यसरी हामीले सेभ गरेर स्क्रिनसट गरेर पनि राख्न सकिन्छ, नभए यहाँबाट यसरी स्क्रिनसट गरेर हामीले राख्यो भने ठिक हुनेछ। यसरी नै हामीले अनलाइनबाट चाहिँ मोबाइलबाट यसरी ट्याक्स रिफन्डको मोबाइलबाट नै यसरी सजिलोसँग गर्न सकिन्छ।
भिडियो अब लगभग ट्याक्स रिफन्ड गर्ने चाहिँ यति नै हो। सायद तपाईहरुले हेरिसक्नुभयो होला। कस्तो लाग्यो भिडियो? भिडियो हेरिसक्नु भएपछि को कसले ट्याक्स रिफन्ड गर्नु हुँदै हुनुहुन्छ कमेन्टमा लेख्नु होला। अनि म चाहिँ विशेष गरेर कोरियामा यस्तै यस्तै विभिन्न नयाँ जानकारीमूलक भिडियोहरू, सन्देशमूलक भिडियोहरू चाहिँ बनाउने गर्दछु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।